राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछाने विरुद्ध साधिएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानलाई तीव्र पारेको छ। लामिछाने पत्नी निकिता पौडेल हस्ताक्षर अभियानमा सहभागी हुन शनिबार चितवन जाने भएकी छिन्। उनले आफू हस्ताक्षर सङ्कलनको लागि चितवन जान लागेको बारे सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छिन्। उनले लेखेकी छिन्, मेरो श्रीमान भन्नुहुन्छ चितवनमा देवता र देवता जस्ता मान्छे बस्छन्। देवभूमि चितवनबाट म आफ्नो श्रीमानको न्यायका लागि भोलि हस्ताक्षर अभियानमा सहभागी हुँदैछु। कुनै समय थियो जस्तो दुःख आपत अन्यायमा परे पनि देशका कुना काप्चादेखि विदेशबाट समेत तपाईँहरू रवि लामिछानेलाई सम्झनुहुन्थ्यो। उहाँले पनि सक्दो गर्नुभएकै हो। आज स्वयं रवि लामिछानेमाथि चरम अन्याय भएको छ। त्यस विरुद्ध आवाज उठाउने पालो अब चाहिँ तपाईँहरूको। हालसम्म देश विदेशबाट 10 लाख हाराहारी सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको उक्त अभियानका सचिव प्रमोद नेउपानेले जानकारी दिए। उनका अनुसार पार्टीले सार्वजनिक गरेको अनलाइन प्लेटफर्म मार्फत ठूलो सङ्ख्यामा हस्ताक्षर प्राप्त भएको छ, जसलाई डाटाबेसमा एकत्रित गर्न भ्याइएको छैन। पार्टीले हस्ताक्षर अभियानको लागि काठमाडौँ उपत्यकामा मात्रै 14 ठाउँमा डेस्क सञ्चालन गरेको छ। काठमाडौँको कलङ्कीबाट उक्त डेस्कको शुभारम्भ गरिएको हो। पार्टीले हस्ताक्षर अभियानमा सहजीकरणका लागि अनलाइन मार्फत पनि व्यवस्था गरेको छ। पार्टीको वेबसाइटबाट हस्ताक्षर फारम डाउनलोड गरी त्यसमा उल्लेख गरिएका विवरण भरेर उक्त फारम मेल वा वाट्सएप मार्फत पठाउन सकिने पार्टी सचिवालयले जनाएको छ। त्यस्तै सभापति रवि लामिछानेको अपिल र हस्ताक्षर फारम लिएर रासोपाका सदस्यहरू नागरिकको घर तथा टोलमा समेत पुग्ने बताइएको छ। रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहेका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, राजनीतिक प्रतिशोध र राज्यले गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न र रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन हस्ताक्षर अभियान सञ्चालन गरेको रासोपाले जनाएको छ। अविरल वर्षासँगै आएको बाढीले नुवाकोटको ककनी गाउँपालिका 1 कागती गाउँस्थित भसिबुमा एक महिला बेपत्ता भएकी छिन्। बिमचा खोल्सी कोल्पु खोलामा आज बिहान आएको बाढी घरमा पस्दा 32 वर्षीय कमला बलामी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक विक्रम लामाले जानकारी दिए। उनका अनुसार लेदो र गेग्रान सहितको बाढी घरमा पसेपछि भाग्न खोज्दा विमलालाई बगाएको हो। हाल उनको खोजी भइरहेको जनाइएको छ। बाढीका कारण श्रीमान 36 वर्षीय अशोक बलामी घाइते भएको र उपचारका लागि काठमाडौँ पठाइएको छ। बाढीले थप 3वटा गोठमा पनि क्षति पुर्याएकाले पशु चौपाया क्षतिको विवरण आउन बाँकी रहेको ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले जानकारी दिए। बेपत्ता महिलाको खोजी, बस्तीमा पसेको बाढी नियन्त्रण तथा पुरिएका पशु चौपायाको उद्धारका लागि सुरक्षाकर्मी, जनप्रतिनिधि, स्थानीयले प्रयास जारी राखेको जनाइएको छ। बेपत्ता महिलाको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय पशु स्वास्थ्य तथा डग ह्यान्डलर उपशाखा बलम्बुबाट 2वटा कुकुर पठाइएको छ। सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कालीदाल धौबलजीले 2वटा कुकुरसहित 7 जनाको टोली पठाइएको जानकारी दिए। काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज भेटवाल पक्राउ परेका छन्। उनलाई आज अनामनगरबाट काठमाडौँ प्रहरी परिसरको टोलीले नियन्त्रणमा लिएको हो। परिसरका एक प्रहरी अधिकारीका अनुसार इनोभेटिभ कन्सेप्ट प्रणालीका सञ्चालक भेटवाल विरुद्ध 10 करोडको ब्याङ्किङ कसुरको जाहेरी परेको छ। सोही जाहेरीको अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई यसअघि पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2075 सालमा ब्याङ्कका कर्मचारीसँग मिलेमतो गरी कमसल जग्गा धितो राखी 11 करोड ठगी गरेको अभियोगमा पक्राउ गरेको थियो। त्यस्तै 2076 सालमा ब्याङ्किङ कसुरमा पक्राउ परेका उनलाई 2076 सालमै फेरि विदेशी विनिमय अपचलन गरेको आरोपमा राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा इटालीको रोममा यही जुन 28 देखि जुलाई 4 सम्म आयोजना हुने खाद्य तथा कृषि संगठन एफएओ कन्फरेन्सको 44औं सत्रमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेकी छन्। सो कन्फरेन्सको प्रमुख सत्र र यसका दौरानमा आयोजना हुने अन्य उच्चस्तरीय कार्यक्रमहरूलाई उनले सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। उनले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डलमा अस्ट्रियाका लागि नेपाली राजदूत तथा एफएओका लागि नेपाली स्थायी प्रतिनिधि एवं परराष्ट्र र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू सहभागी छन्। उक्त सम्मेलन पश्चात परराष्ट्र मन्त्री डाक्टर राणा इटालीको मिलान तथा जर्मनीको ह्यामबर्ग र बर्लिनमा लगानी बोर्ड नेपालले आयोजना गर्ने कार्यक्रमहरूमा सहभागी हुनेछन्। उनलाई आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव अमृत बहादुर राईसहित उच्च अधिकारीहरूले विदाई गरेका थिए।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध उजुरी दिने उजुरीकर्ताहरूसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले उजुरीकर्तासँग छलफल गरेको हो। यही जेठ 27 गते बसेको न्याय परिषद बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत नेपालका मुख्य न्यायाधीश शान्तिसिंह थापालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। उनीहरू विरुद्ध समितिमा 5वटा उजुरी परेका थिए। शुक्रबार उजुरीकर्तासँगको छलफलपछि अब आइतबार प्रस्तावित 3 न्यायाधीशको संसदीय सुनवाई हुने सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिइन्। त्यस्तै न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई पनि आइतबार नै हुने उनले बताइन्। नेपाल विरुद्ध भने कुनै पनि उजुरी परेको छैन। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकका विवादित विषयमा सहमति जुटाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले निजी विद्यालयको व्यवस्थापन र बाल विकास शिक्षाका विषयमा सहमति जुटाएको हो। बैठकले निजी विद्यालय सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी र गैर नाफामूलक बनाउने प्रस्तावमा सहमति जुटेको छ। निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव सर्वसम्मतिबाट पारित भएको समिति सभापति अम्बर बहादुर थापाले जानकारी दिए। त्यस्तै प्रारम्भिक बाल विकास शिक्षालाई 2 वर्षको बनाउने सहमति भएको छ। स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही बाल विकासमा सिकाइप्रति उत्सुकता र सकारात्मक सोचको विकास गर्न विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्ने गरी सहमति भएको सभापति थापाले जानकारी दिए। त्यस्तै ऐन प्रारम्भिक हुनुअघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्ने प्रावधान पारित भएको उनले बताए। हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद नलाग्ने, सेवा सुविधा स्थानीय तहले तोक्ने र बाल विकास सहजकर्ताका लागि कक्षा 12 उत्तीर्ण हुनुपर्ने लगायतका प्रावधान विधेयकमा राखिएको छ। समितिको बैठक शनिबार पनि बोलाइएको छ। शनिबार नै उक्त विधेयक पारित गर्ने समितिको तयारी छ। एकै समयमा निर्माण सुरु भएका काठमाडौँको तिनकुने र टेकु कालीमाटी पक्की पुल अहिलेसम्म अलपत्र छन्। त्यही बेला काम थालिएका बिजुली बजार र डल्लुको पुल सञ्चालनमा आएको लामो समय भइसक्यो, तर तिनकुने र टेकु पुलको अवस्था भने दर्दनाक छ। 2071 सालमा पप्पु कन्स्ट्रक्सन प्रालीले काठमाडौँका 4 पक्की पुलको ठेक्का पाएको थियो। एउटा प्याकेजमा टेकु र डल्लु पुल अनि अर्को प्याकेजमा तिनकुने र बिजुली बजार पुल ठेक्का लगाइएको थियो। पप्पु कन्स्ट्रक्सनले चारवटै पुलको निर्माण 2074 सालमा सक्ने गरी सम्झौता भएको थियो। म्याद थप्दा थप्दै 2076 सालमा बिजुली बजारको पुल सञ्चालनमा आयो। डल्लु पुल 2078मा तयार भएर प्राविधिक जाँचपछि कम्पनीले सरकारलाई हस्तान्तरण गर्यो र सञ्चालनमा आयो। टेकु पुलमा भने प्राविधिक समस्या आएको भन्दै सरकारले तयार भएको पुल बन्द गर्यो। ठेकेदार कम्पनीले कमसल गुणस्तरको सामग्री प्रयोग गर्दा पुल सवारी चलाउन अयोग्य भएको थियो। अहिले पनि यो पुलमा सवारी साधन चलाउन पाइँदैन। अलपत्र पुल सञ्चालन गर्ने कि भत्काउने भन्ने विषय अझै अन्यलमा छ। गत जेठ 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पुलको लोड टेस्ट गरेर सञ्चालन गर्नेतर्फ सरकार लागिरहेको बताएका थिए। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले सञ्चालन गर्न योग्य भएको खण्डमा लोड टेस्ट गरेर सञ्चालनमा ल्याउने तयारीमा आफूहरू लागि परेको बताएका हुन्। तिनकुनेको पुल त झन बन्दै बनेन। 2071 सालमै ठेक्का लगाइएको यो पुल निर्माणमा ठेकेदारले चरम लापरवाही गरेको प्रमाणित भइसकेको छ। तोकिएभन्दा फरक डिजाइन र कमसल तरिकाले निर्माण सुरु थालिएपछि बीचमै सडक विभागले काम रोकिदिएको थियो। 2077 सालमा काम रोकिएकोमा अहिलेसम्म सुरु हुन सकेको छैन। गुणस्तरहीन काम भएपछि ढलान गर्ने अवस्थामा पुगेको पुल सरकारले भत्काएको छ। अहिले पुलको वरिपरि दुईवटा पिल्लर र बेसमेन्ट मात्र देखिन्छ। अलपत्र संरचना सवारी साधन र पैदल यात्रुका लागि जोखिम बनेको छ। पुल बनाउन खनिएको खाल्डोमा मोटरसाइकल खस्दा 2080 असोज 14 गते एकजनाको मृत्यु समेत भएको थियो। पप्पुसँगको ठेक्का तोडेर नयाँ प्रक्रिया अघि बढाउन लागेको सरकारी अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हुम्ला सदरमुकाम सिमीकोट केही दिनमा नै राष्ट्रिय सडक सञ्जालसँग जोडिने बताएका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत हुम्ला अब टाढा छैन भन्दै हुम्लालाई सडक सञ्जालमा जोड्ने 26 वर्षको प्रतीक्षा पूरा हुन थालेको उल्लेख गरेका छन्। हालसम्म राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी रहेको जिल्ला हुम्लाको सदरमुकाम सिमीकोट अब केही दिनमै राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। हुम्लामा सडक सञ्जाल पुर्याउने हाम्रो दशकौं पुरानो सपना पूरा हुँदैछ। यो सडक चलेपछि नेपाल हिल्सा नाकाबाट छिमेकी मित्र राष्ट्र चीनसँग जोडिनेछ, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एक ढिक्का भए आगामी निर्वाचनमा काङ्ग्रेसको बहुमत आउन सक्ने बताएका छन्। शुक्रबार चितवनको नारायणगढमा प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानको शोक सभामा बोल्दै देउवाले मुलुकको निर्वाचन प्रणालीका कारण कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो रहेको भन्दै पार्टी एक ढिक्का भए आगामी निर्वाचनमा बहुमत आउन सक्ने बताएका हुन्। कुनै पनि पार्टीको एकल बहुमत नआएकैले अन्य दलसँग मिल्नुपर्ने बाध्यता रहेको उनले बताए। सभापति देउवाले अहिलेको संविधान समावेशी समानुपातिक रहेकाले यसलाई थप बलियो बनाउनु पर्ने धारणा राखे। उनले प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानले देखाएको बाटोमा पार्टीलाई अघि बढाउने प्रतिबद्धता जनाए। नेपाली काङ्ग्रेस चितवनले आयोजना गरेको शोकसभामा काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपालमा प्रजातन्त्र पुनर्बहालीको लागि भएको आन्दोलनमा गौरीदेवी प्रधानले गरेको योगदानको स्मरण गरेका थिए। झापामा डेढ दशकको अवधिमा हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भएको छ। यस क्रममा 2067 सालदेखि हालसम्म 7 जना गैर नेपालीको समेत मृत्यु भएको छ। डिभिजन वन कार्यालय झापाका डाक्टर सुमन भलका अनुसार सोही अवधिमा हात्तीको आक्रमणमा परी 92 जना घाइते भएका छन्। विक्रमसम्म 2081 साउनदेखि हालसम्म हात्तीको आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्दा औसतमा वर्षेनी 5 जनाको मृत्यु भएको देखिन्छ। त्यस्तै झापामा 2062 साल यता 25 हात्ती मृत फेला परेका छन्। पछिल्लो समय जिल्लामा हात्तीको मृत्यु हुने क्रम बढेको देखिन्छ। विगतमा वर्षेनी एक दुईवटा हात्ती मृत भेटिने गरेका थिए, तर केही वर्ष यता हात्तीको मृत्यु हुने क्रम बढेको छ। विक्रमसम्म 2080 साउनदेखि 2081 असारसम्ममा 4 हात्ती मृत फेला परेका थिए भने चालु आर्थिक वर्षमा समेत हालसम्म 4 हात्ती मृत फेला परेको डिभिजन वन कार्यालयले जनाएको छ। सुन चाँदीका गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले पुनः आन्दोलन सुरु गरेका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा परेको भन्दै फिर्ता लिन माग गर्दै उनीहरूले पसल बन्द गरेर पुनः सडक आन्दोलन सुरु गरेका हुन्। निरन्तर आन्दोलनमा रहेका व्यवसायीहरूले यसअघि केही दिन सडक प्रदर्शन स्थगित गरेका थिए, तर आफूहरूको मागमा सरकार गम्भीर नभएको भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले पुनः सडक आन्दोलन सुरु गर्दै काठमाडौँको न्युरोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने समेत सङ्घर्ष समितिका संयोजक विपेन्द्र रामुदामुले बताए। व्यवसायीहरूले सुनमा लगाएको कोटा प्रणाली खारेज गर्न समेत माग गरेका छन्। उक्त करको व्यवस्था लागू गर्दा आफूहरूको व्यवसाय धराशायी हुने व्यवसायीहरूको भनाइ छ। सशस्त्र प्रहरी बलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको द्वार नजिकै रहेको होटलबाट आज 47 ग्राम 9 मिलिग्राम ब्राउन सुगरसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाका आधारमा सिराहाको सिराहा नगरपालिका 8 का 40 वर्षीय मोहम्मद अख्तर मिया र धनुषाको कमला नगरपालिका 8 बस्ने 42 वर्षीय सामन यादवलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी प्रवक्ता कालिदास धोबजीले जानकारी दिए। दर्शन नमस्ते इन होटलबाट किनबेच गर्ने तयारी गरिरहेको उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूले विगत लामो समयदेखि धनुषाको विभिन्न ठाउँहरूबाट लागु औषध ल्याई काठमाडौँमा बेचबिखन गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काठमाडौँको लाजिमपाट स्थित वालनट बिस्ट्रोमा शुक्रबारदेखि 3 दिने नेपाल म्याङ्गो फेस्ट 2025 सुरु भएको छ। नेपाली आँपको विविधता, स्वाद र मूल्य श्रृङ्खला प्रवर्धन गर्ने उद्देश्यले आयोजित महोत्सवमा 10 भन्दा बढी प्रजातिका आँप प्रदर्शन तथा बिक्रीका लागि राखिएका छन्। फेस्टिभलमा आँप खाने प्रतियोगिता आकर्षकको विषय बनेको छ। कार्यक्रममा जापानबाट आयात गरिएको अत्यन्तै महँगो मियाजाकी जातको आँप पनि प्रदर्शन गरिएको छ, जसको मूल्य प्रति किलो 3 देखि 4 लाख रुपियाँसम्म पर्ने बताइएको छ। टोकियो नजिकैको आफ्नो अपार्टमेन्टमा 9 जनालाई मारेर टुक्रा पारेर हत्या गरेको अभियोगमा दोषी ठहरिएका एक व्यक्तिलाई शुक्रबार मृत्युदण्ड दिएको जापानको न्याय मन्त्रालयले जनाएको छ। ट्विटर किलर भनेर चिनिने ताकाहिरो सिराइसीलाई सन् 2017मा भएका 9 जनाको हत्याका लागि सन् 2020मा मृत्युदण्डको सजाय सुनाइएको थियो। पीडितमध्ये अधिकांशले सामाजिक सञ्जालमा आत्महत्याका विचारहरू पोस्ट गरेका थिए। उनलाई महिला पीडितहरूलाई यौन दुर्व्यवहार गरेको अभियोगमा पनि दोषी ठहराइएको थियो। उनको अपार्टमेन्टमा 8 किशोर किशोरी र महिलाका साथै कोल्ड स्टोरेज मामिलामा एक पुरुषको शव फेला परेपछि प्रहरीले त्यस वर्षको अन्त्यमा उनलाई पक्राउ गरेको थियो। अनुसन्धानकर्ताहरूका अनुसार सिराइसीले पीडितहरूलाई उनीहरूको आत्महत्याको इच्छामा सहयोग गर्ने प्रस्ताव गर्दै ट्विटर मार्फत सम्पर्क गरेका थिए। 3 किशोरी र 5 महिलालाई बलात्कार गरेपछि उनले हत्या गरेका थिए। उनले एक महिलाको प्रेमीलाई पनि चुप लगाउन हत्या गरेको बताइएको छ। सिराइसीलाई टोकियो हिरासत गृहमा गोप्य रूपमा फाँसी दिएको थियो र मृत्युदण्ड सम्पन्न नभएसम्म केही पनि खुलासा गरिएको थिएन। जापानमा गोप्य रूपमा मृत्युदण्ड दिइन्छ र कैदीहरूलाई फाँसीको बिहानसम्म उनीहरूको भाग्यबारे जानकारी पनि दिइँदैन। इरानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक स्थलहरूमा आक्रमणको प्रभावलाई अतिरञ्जित गरेको दावी गर्दै अमेरिकी सैन्य अड्डाहरूलाई फेरि निशाना बनाउने धम्की दिएको टाइम्स अफ इजरायलले रिपोर्ट गरेको छ। बिहिबार टेलिभिजन भाषणमा खामेनीले इजरायलले सुरु गरेको 12 दिने हवाई युद्धमा इरानको विजय भएको र अमेरिकालाई गम्भीर थप्पड लगाएको दावी गरे। इरान र इजरायलबीच युद्धविराम घोषणा भएपछि आफ्नो पहिलो भाषणमा उनले यस्तो टिप्पणी गरेका हुन्। खामेनीले अमेरिकाले यो युद्धबाट केही पनि प्राप्त नगरेको भन्दै अमेरिकी आक्रमणले इरानी आणविक सुविधाहरूमा केही महत्त्वपूर्ण काम नगरेको बताए। अमेरिकाले आइतबार बिहान अपरेसन मिडनाइट ह्यामर अन्तर्गत तीनवटा प्रमुख इरानी आणविक सुविधामा सटिक हवाई आक्रमण गरेपछि पश्चिम एसियामा तनाव बढेको छ। इरानले कतारको अल उदेद हवाई अड्डासहित कतार र इराकमा रहेका अमेरिकी सैन्य प्रतिष्ठानहरूमा धेरै मिसाइल प्रहार गरेर जवाफ दिएको सीएनएनले जनाएको छ। जुन 13मा इजरायलले इरानी आणविक सुविधाहरूमा आक्रमण गरी शीर्ष सैन्य कमान्डरहरू र वैज्ञानिकहरूलाई लक्षित गरेपछि द्वन्द्व सुरु भएपछि खामेनी गोप्य स्थानमा शरण लिएदेखि सार्वजनिक रूपमा देखिएका छैनन्। खामेनीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा इजरायललाई पनि धम्की दिएका छन्। उनले लेखेका छन्, यहुदी शासनले थाहा पाउनुपर्छ कि इस्लामिक गणतन्त्र इरानमा आक्रमण गर्नुले तिनीहरूका लागि भारी मूल्य तिर्नुपर्नेछ।